म नेपाल क्रिस्चियन रामघाट मण्डलीमा आराधना झुन्डमा वर्सिप लिडरको रूपमा सेवकाई गर्दै आएको छु र विभिन्न चर्चहरूमा अनि विभिन्न मण्डलीहरूमा जाने मौका अवसर पाएको छु। फलस्वरूप अनि मेरो सेवकाईको क्रममा, दौडिने क्रममा सेवकाई परमेश्वरले यो दिनहरू राख्नुभएको छ। अनि यी दिनहरूमा विभिन्न विभिन्न ठाउँहरूमा गएँ अनि फलस्वरूप आजको दिनमा चाहिँ म यो मण्डलीमा आउन चाहिँ सकेँ। अनि परमप्रभुलाई महिमा होस्, परमप्रभुलाई प्रशंसा होस्। आज जब म बिहान यो मण्डलीको लागि विचार गर्दै थिएँ अनि सोच्दै थिएँ कस्तो छ होला मण्डली, के छ होला, कतिजना हुन्छ होला, कस्तो छ होला, कतिजना बस्नुहुन्छ होला, कस्तो ठाउँमा छ होला, सबै कुरा दिमागमा मगजमा खेलाउँदै थिएँ, विचार गर्दै थिएँ मैले। अनि परमप्रभुले अनि मलाई भन्नुभयो, त्यो ठाउँमा के छ, कस्तो छ, तैँले नसोच, तँलाई त केही थाहा छैन। जब मलाई परमप्रभुले भन्नुभयो अनि मैले के सोच्ने त, त विश्वासमा अगाडि बढ, विश्वासमा अगाडि बढ, त्यहाँ सबै कुरा वातावरण मैले नै मिलाउँछु, परमप्रभुले भन्नुभयो। अनि आज यो एउटा खण्ड म तपाईँको बिचमा बाँड्छु र म चाहिँ उहाँ हाम्रो पास्टरलाई नै उहाँ दिन चाहन्छु। म यो समय चाहिँ प्रेरित अध्याय हामी पल्टाउँ, प्रेरितको 28 हामी हेरौँ। जब म बिहान प्रेरितको 28 तपाईँ पल्टाउनु होला, कतिजना सक्नुहुन्छ, न त सुन्न भए पनि हुन्छ तपाईँले। जब म बिहान उठ्दै थिएँ अनि म मेरो परिवारमा चाहिँ आमा हुनुहुन्छ, दिदी हुनुहुन्छ, अनि मेरो एउटा श्रीमती अनि एउटा छोरा हुनुहुन्छ। अनि जब म बेलुका बिहान पख हो, बिहान पख जब म बिउजिएँ, निन्द्राबाट बिउजिएँ, अनि दुष्टले कतिजनालाई अट्याक गरेको भन्ने हामी सुन्छौँ होइन, अनि सास फेर्न गाह्रो भयो जस्तो हामी सुन्छौँ कतिजना होइन, दिदीबहिनी कि दाजुभाइहरूलाई त्यो पनि अनुभव पनि छ होला कतिजनालाई सास फेर्न गाह्रो भयो जस्तो। अकस्मात म जब बिउजिएँ, बिउजिँदाखेरि मेरो श्रीमती चाहिँ अकस्मात सास फेर्न गाह्रो भयो जस्तै म त्यो एकदम त्यो गाह्रो भएको अनुभव गरेँ मैले। अनि मेरो श्रीमतीको नाम अस्मिता, अनि मैले अस्मी भनेर बोलाउँछु, अस्मी अस्मी भने सानो स्वरमा उसले सुनेनन्। जब मैले अस्मी अस्मी भनेर अलिक ठुलो स्वरमा म सुतेको ठाउँबाट मैले उसलाई भने, अनि उसले हजुर भनेर यस्तो गरेर उसले गाह्रो भएको अनुभव मलाई बताए। फलस्वरूप एकछिनपछि ऊ उठेर बाहिर गएर फेरि आएर सुतिसकेपछि, निदाइसकेपछि फेरि छोरा छ मेरो 7 वर्षको, छोरालाई नि फेरि त्यस्तै भयो, त्यो आमालाई भए जस्तै गाह्रो भयो, उसलाई सास फेर्न गाह्रो भयो जस्तै। मैले जेम्स, बाबुको नाम, मेरो छोराको नाम जेम्स, अनि मैले जेम्स भने, अनि उसले पनि नि यस्तो अलिकति झस्किए जस्तो भयो, त्यसपछि उसलाई पनि छोडेँ। म जब बिउजिएँ, बिउजिएपछि मैले चाहिँ उस दुईजनाको लागि मैले केही नभनिकन डाइरेक्ट गएर हात टाउकोमा राखेर येशूको नाममा दुष्टको एकजनालाई जा भनेर मैले यति भने। अनि फेरि श्रीमतीको टाउकोमाथि हात राखेँ, येशूको नाममा त्यो कालो शक्ति जा भने मैले। अनि जब म त्यो भने नि, मैले आफैले नि त्यो सेतो शक्ति आएर बसेको अनुभव गरेँ। अनि जब त्यो सेतो शक्ति आएको त्यहाँबाट मैले त्यहाँ छुटकाराको भएको मैले चाहिँ अनुभव गरेँ। मैले यो अहिलेको यो प्रेरितको 28 को 1बाट हामी 6सम्म मात्रै सर पढ्नेछौँ अनि हामी त्यसलाई चाहिँ विचार गर्नेछौँ। एकजना दिदीबहिनीबाट पढिदिनुहोस् न।
1। अनि हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। 2। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको कारणले तिनीहरूले आगो बालिदिए र हामी सबैलाई स्वागत गरे। 3। पावलले एक बिता दाउरो जम्मा गरेका थिए र सो ल्याएर आगोमा हाले। आगोको तापले एउटा सर्प निस्केर आयो र तिनको हातमा बेरियो। 4। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यान मार्ने हुनुपर्छ। यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट त्यो मर्न सकेन। 5। तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। 6। तर तिनको शरीर सुन्निनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी तिनीहरूले प्रतीक्षा गर्न लागे। तर धेरै बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे, यिनी त देवता पो रहेछन्।
हामी यसलाई विचार गर्न सक्छौँ कि त्यहाँ पावलहरूको कुरा छ। त्यहाँ पावलहरू हामी सकुशल किनार लागेपछि त्यस टापुको नाउँ माल्टा रहेछ भन्ने हामीलाई थाहा लाग्यो। त्यहाँका बासिन्दाहरूले हामीलाई अपूर्व दया देखाए। पानी परेर जाडो भएको बेला तिनीहरूले के बालिदिए? आगो बालिदिए। आगो बालेर स्वागत गरेको हामी पाउँछौँ। जस्तै अघि पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ कि उहाँहरू आउनुहुन्छ भने हामीले सायद सानोतिनो भए पनि लगाइदिन पाए हामी खुसी हुन्थ्यौँ भनेर भन्नुभएको थियो। यहाँ पनि आदर गरेको पाउँछौँ कि आगो बालिदिएको जाडोको समयमा स्वागत गरेको हामी पाउँछौँ।
त्यसपछिको घटना अब विचार गरेर त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ कि 3 नम्बर पदमा हामी पाउँछौँ, पावलले एक बिटा दाउरा जम्मा गरेका थिए र सो ल्याएर केमा हाले? आगोमा हाले। आगोको तापले के निस्क्यो अरे? आगोको तापले के निस्क्यो? अलिक ठुलो स्वरमा भन्नुहोस् न, आगोको तापले के निस्क्यो? सर्प। त्यो सर्पलाई चाहिँ हामीले बाइबलीय तरिकाबाट हेर्ने हो भने कि हाम्रो सोचले हेर्ने हो भने दुष्ट कुरा, द्रुत, अर्को शब्दमा बाइबलमा हाम्रो उत्पत्तिको पुस्तक हेर्दा दुष्ट निक्लियो, द्रुत निस्कियो। अनि त्यो चाहिँ कसको हातमा बेरियो? कसको हातमा बेरियो? यसो हेर्नुहोस् त त्यहाँ 4मा पाउलको हातमा बेरियो। कसले? जसले दाउराको मुठा बोकेर लिएर आएको थियो कि सबैजनालाई न्यानो होस् भनेर। त्यो न्यानो होस् भनेर ल्याएको व्यक्तिको नै हातमा त्यो सर्प बेरेको छ। जो दुष्ट हो, द्रुत हो, चलाक, त्यसले छली गर्छ, त्यसले चाहिँ झार्छ, त्यो चाहिँ बेरेको छ, अर्थात् दुष्ट कुरा। अनि जब त्यो दुष्ट निस्केर उसको हातमा बेर्यो, मानिसहरूले के भन्न थाले? मानिसहरूले कोहीले भन्न सक्नुहुन्छ के भन्न थाले? त्यो अघि पढेको खण्डबाट के भन्न थाले? पक्कै पनि यो त के हुनुपर्छ? ज्यान मारा हुनुपर्छ, ज्यान मारा हुनुपर्छ। हेर्नु त, मानिसले भनेको, पाउलले त्यहाँ दाउराको बिटा ल्याएर आगोमा हालेछ, आगोबाट सर्प निस्क्यो, उसको हातमा बेरेछ, मानिसले भन्न थाले यो त ज्यान मारा पो हुने रहेछ। तर पावलले के गरे? अब पढौँ त, पावलले 5 पदमा, तर पावलले चाहिँ त्यस सर्पलाई आगोमा के गरिदिए अरे? के गरिदिए? झट्कारिदिए। जब पावलले त्यो हातमा बेरेको यो हात हेर्नुहोस् है, हात, यो हातलाई जब बेरेको त्यो हातलाई झट्कारिदिए, त्यसपछि त्यो सर्प कहाँ खस्यो? कहाँ खस्यो? आगोमा। आगोले के को सङ्केत गर्छ?
पवित्र आत्मा।
आगोले, हो सही भन्नुभयो, आगोले चाहिँ गन्धक, आगोले दुष्टहरू जल्ने ठाउँ नरक पनि सङ्केत गर्छ होइन? आगोमा के गरिदिए? फालिदिए होइन? आगोमा फालिदिए। दुष्ट गन्धक, त्यो आगो बलिराख्ने, जो कहिले ननिभ्ने त्यस्तो कुरामा कोला फालिदियो सर्पलाई। सर्पलाई अर्को शब्दमा ध्रुत, चलाक, दुष्टलाई फालिदियो। यसरी नै मैले उदाहरण दिएँ कि मैले बिहान चाहिँ मैले प्रार्थना गरेँ मेरो परिवारको लागि, अनि मैले त्यो कालो शक्तिलाई मैले आगोमा फालेँ, खुट्टाले किल्चिएँ। अनि जब त्यो मैले भने नि तब ममा शान्ति आयो। जब त्यो भने नि जब म पवित्र आत्माको त्यो मैले आवाज सुन्न थालेँ, अनि मलाई परमप्रभुले भन्नुभयो कि त त्यही बाटो हिँड, त जुन बाटो हिँडेको छस् र सेवकाई गरिरहेको छस्। फलस्वरूप म यहाँ पनि आइसकेँ। अन्तमा म यो भन्न चाहन्छु कि तपाईँहरूलाई चाहिँ यो जसरी आगोमा झड्काएको थिए उसले त्यो कालो शक्तिलाई, उसले जुन त्यो पापको शक्तिलाई, जसले उसले जुन त्यो सर्प भेटाएको थियो दुष्ट होइन ध्रुत, त्यसलाई जसरी हामीले पनि हाम्रो दैनिक जीवनमा हाम्रा कति कुराहरू आर्थिकका कमी कमजोरीका कुराहरू हुनसक्छ, भौतिकका पसलमा व्यापार व्यवसाय नभएको कुराहरू हुनसक्छ, कालो शक्तिले अट्याक गरेको होला, यसो विचार गर्न सक्नुहुन्छ। जब त्यो शैतानको शक्ति, जुन कालो शक्ति शब्द चलाए, शैतानको शक्तिलाई हामी येशूको नाममा आइकन, येशूको रगतले दाबिकन, तपाईँ येशू ख्रीष्ट आइसक्नु भयो र क्रुसमा मरिकन तपाईँ गइसक्नु भएको छ र तपाईँको रगतले जितिसक्नु भएको। जब हामी मुखले घोषणा गर्दै, मुखले भन्दै त्यो पसलमा कि व्यवसायमा, हामी कार्यक्षेत्रमा, हामी कि हाम्रो दैनिक जीवनमा अध्ययनको क्षेत्रमा घोषणा गर्छौँ नि, परमप्रभुले काम गर्नुहुन्छ। किनकि परमप्रभु सबैको मालिक हुनुहुन्छ। हामी पाउँछौँ 3 in 1, तिनवटा काम एउटैले गर्ने, 4 in 1, चारवटा काम एउटैले गर्ने। तर परमप्रभु त एउटै परमेश्वर हुनुहुन्छ जो रक्षक हुनुहुन्छ, जो एवरफा हुनुहुन्छ, एवइरे दिनुहुने, जुटाउनु, मिलाउनु हुने परमेश्वर हुनुहुन्छ। हामी उहाँ परमेश्वरलाई ताली बजाउँदै महिमा दिउँ न। हालेलुया। सबै कुराको मालिक उहाँ हुनुहुन्छ। अन्तमा एउटा खण्ड पढ्छौँ अनि म यहाँबाट बिदा हुन्छु। भजन सङ्ग्रह 138:2, भजन सङ्ग्रह 138:2, दाजुभाइबाट उच्च स्वरमा पढिदिनुहोस् न। भजन सङ्ग्रह 138:2, दाजुभाइबाट उच्च स्वरमा एकजना पढिदिनुहोस्। भजन सङ्ग्रह 138:2,
म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु
म तपाईँको पवित्र मन्दिरतर्फ फर्केर दण्डवत गर्नेछु
र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु,
र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको प्रशंसा गर्नेछु,
किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ।
किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा पनि कहाँ पार्नुभएको छ? उच्च माथि, उच्चमा पार्नुभएको छ, स्वर्गमा उहाँको नाउँ छ। अनि यो चाहिँ हामी पाउँछौँ कि फेरि हामी त्यसलाई चाहिँ विचार गर्नेछौँ। 138:2 चाहिँ हामी तलको भर्स चाहिँ हामी सबैजना मिलेर पढ्नेछौँ।
र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु। अब पढौँ हामी सबैजनाले।
किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा पनि
किनभने परमेश्वरले आफ्नो नाउँ र आफ्नो वचन सबै कुराभन्दा पनि माथि उच्च पार्नु भएको छ। उच्च पार्नु भएको छ, सबै कुराभन्दा पनि उच्चमा उहाँको नाउँ छ। अनि जब उहाँको नाउँमा हामी विश्वास गरेर उहाँको नाउँमा जब हामी लिएर हामी अगाडि बढ्छौँ, अनि शैतानका कुराले केही पनि गर्न पाउँदैन। हामी अघि पढेको खण्डमा पनि तल हामी पढ्यौँ भने त्यहाँ अघि चाहिँ यो मानिस मान्छे मारेर पो आएर भने तापनि तल फेरि यी देउता पो रहेछन् कि भनेर भनेको हामी पाउँछौँ। परमेश्वरलाई को कामलाई चाहिँ कोहीले पनि रोक्न सक्दैन। जब परमेश्वरको काम हुन्छ कुनै मान्छेले भत्काउन सक्दैन। जब परमेश्वरको काम हुन्छ कुनैले पनि डिसमिस गर्न सक्दैन, कुनै पनि बिगार्न सक्दैन। जब परमप्रभुले भत्काउनुहुन्छ त्यो भत्केको भत्के हुन्छ। जब यही वचनले भन्छ कि परमेश्वरको नाउँ र उहाँको वचन सबै कुराभन्दा पनि माथि उच्चमा छ। हस्, जय मसीह। यो वचनलाई याद गर्नुहोला। दैनिक जीवनमा परमेश्वरले आशिष दिनुभएको होस्। आमेन।